नमस्ते सबैलाई। म चाहिँ आज यो पथरी शनिश्चरे नगरपालिका अन्तर्गतको यो वडा नम्बर 2 को चाहिँ यो सुनजोडा पुलमा बन्दै गरेको बेली ब्रिज भए ठाउँमा आएको छु। यो बेली ब्रिज चाहिँ बन्ने क्रममा छ, एकदम अन्तिम चरणमा छ। यसको बारेमा अलिकति केही बोलौँ केही भनौँ भन्ने मनस्थितिले आएको छु। यो चौतारी सामुदायिक वन क्षेत्र अन्तर्गत यो वनखण्डभित्र पर्ने एउटा यो खोलामा यसरी पुल बन्दैछ, ब्याकग्राउन्डमा हामी देख्न पनि सकिन्छ। यसको बारेमा अलिकति केही यहाँ म बुझ्ने पनि प्रयास गर्नेछु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। यो चाहिँ हाम्रो सुनजोडा खोलामा बन्दै गरेको बेली ब्रिज। यहाँ चाहिँ यस्तो अवस्था थियो। यो पुलदेखि पारिपट्टि चाहिँ हाम्रो मङ्गलबारे कृषि तथा पशु बजार छ। यो चाहिँ उर्लाबारी नगरपालिका अन्तर्गत पर्दछ यो बजार। यो पुलले चाहिँ हाम्रो पथरी शनिश्चरे नगरपालिका र उर्लाबारी नगरपालिकालाई जोड्ने काम गरेको छ। यो पुल चाहिँ यस्तो खालको बन्दैछ। यो कहाँ कहाँको कुन तरिकाको बजेटबाट यो पुल बन्दैछ भन्ने कुराहरू चाहिँ म अहिले बुझ्ने नै छु यो विषयमा। एकदम पुल चाहिँ यसरी तीव्र रूपमा बनिराखेको छ। यो पुलले चाहिँ यहाँका स्थानीय उपभोक्ता लगायत बजारमा आउने धेरै पर परका आगन्तुकहरूलाई पनि धेरै सहज हुन्छ जस्तो लाग्दैछ। यसरी अहिले चाहिँ तत्कालीन चाहिँ यो अवस्थामा हिँड्नुपर्ने, यो अवस्थामा डुल्नुपर्ने छ यहाँको अवस्था। यो पुल बनेपछि यो अवस्थाबाट चाहिँ घाँस काटेको भिडियो आयो है। ल घाँस झ्याप्पै बाख्रा पालन गर्नुभएको जस्तो छ, घाँस लिएर आउनु भएछ। यहाँ हाम्रो पुल चाहिँ यसरी बन्दैछ। यो कति मिटरको हो, कस्तो हो, कति बजेटको बन्नेछ भन्ने कुरा चाहिँ यो म जानकारी लिने नै छु। यो सुनजोडा खोला, यो हाम्रो यो सुनजोडा खोला है। यहाँ चाहिँ यस्तो छ। यता पारिपट्टि बजार पनि छ। यो पुल एकदम राम्रो पुल बन्दैछ। यो आन्तरिक पर्यटन र स्थानीय उपभोक्तालाई लक्षित गरेर बनाइएको पुल हो। यो यस्तो खण्डमा रहेको छ। यो खोला भाग हामीले देख्न सकिन्छ। यो पुल यसरी बनिराखेको छ। यो यता चाहिँ मङ्गलबारे यो बजार बन्दैछ। यो बजार हो, यो यताको बजार पनि क्रमिक रूपमा बन्ने क्रममै छ, बन्दैछ। यो पुल यो किसिमले यसरी बनेको छ। यो पुलको विस्तृत विवरण चाहिँ यो सूचना पाटीबाट पनि लिन सकिन्छ हामीले। पथरी शनिश्चरे नगरपालिकाको कार्यालय, पथरी शनिश्चरे, मोरङ, कोशी प्रदेश। आयोजनाको नाम सुनजोडा झोलुङ्गे पुल निर्माण, स्थान पथरी शनिश्चरे 2 र उर्लाबारी 3, नदी सुनजोडा खोला। पुलको लम्बाइ चाहिँ यो 48 मिटरको रहेछ। पुलको चौडाइ 150 सेन्टिमिटर। पुलको जम्मा लागत रु 69,51,501.16। उपभोक्ताले पाउने रकम रु 36,26,462.61 र उपभोक्ताको जनश्रमदान रु 1,39,020.02। लाभान्वित घरधुरी 660 र लाभान्वित जनसङ्ख्या 3313 रहेको छ। यसको स्रोतहरू चाहिँ यहाँ मुनि यसरी हामीले देख्न सकिन्छ। म यो पुलमाथि चाहिँ पहिलोचोटि चढ्दैछु यो पुल बनिकन।
एकदम राम्रै बनेको छ पुल चाहिँ, यसो हेर्दाखेरि उत्कृष्ट नै छ पुल। तपाईँहरू पनि यो ठाउँ आएर भिजिट गर्न सक्नुहुनेछ, भोलिको दिनमा हेर्न सक्नुहुनेछ है। एकदम राम्रो बनेको छ, ठिकै छ अहिले। अब यहाँ यो पुल बनाउने उपभोक्ता समितिका अध्यक्ष सचिवलाई म सोध्ने प्रयास गर्नेछु, बुझ्ने प्रयास गर्नेछु। यो पुल माथिबाट आउने नजारा यो सुनजडा खोलाको यस्तो छ है। ल, उहाँ चाहिँ हाम्रो यो आयोजनाको सचिव हुनुहुन्छ। दाजु नमस्कार,
नमस्कार।
के छ यो आयोजनाको विषयमा अलिकति केही भनिदिनुहुन्छ कि भन्ने लागेर तपाईँलाई मैले चाहिँ यहाँ यो भिडियोमा लिन चाहेँ कि के छ यो आयोजनाको विशेष लक्ष्य चाहिँ के छ दाजु?
हजुर, अब यो विशेष लक्ष्य भनेको चाहिँ अब लगभग अब जनताको सेवा होइन, जनतालाई सेवा सुविधा, अब आवात जावत गर्नको लागि होइन, मान्छेहरू आवात जावत गर्नको लागि अब छिटो छरितो नै हो होइन।
हजुर,
अब सर्टकट बाटो हिँड्नको लागि पनि यसले विशेष अब के अरे भूमिका निर्वाह गर्छ होइन। अब त त्यस्तै त
सर्टकटको लागि त यो एकदमै सर्टकटै छ।
सर्टकट अब मान्छेहरूलाई उताबाट अब धेरै घुम्नुपर्ने हुन्छ होइन, यताबाट छिटो छरितो पनि हुन्छ। त्यही भएकोले यसको विशेषता त्यही हो भाइ।
एकदम ठिक छ कि। अनि यो के छ, कति योजना कति लागतमा बन्दैछ दाजु यो, यसको सम्पन्नता कहिलेसम्ममा हुन्छ?
हजुर, सम्पन्नता लगभग अब यसको सम्पन्नता अब यो फागुन पहिलो अथवा दोस्रो सातातिर हुन्छ होइन।
हजुर
यसको लागत भनेको चाहिँ लगभग अब 69 लाख बराबरभन्दा अलि माथि छ होइन।
हजुर,
अनि त्यसमा अब साझेदारी अब नगरपालिकाको 6% अनि उपभोक्ताको के अरे 2% गरेर जम्मा 69 लाखभन्दा अलिकति बढी छ।
भनेपछि यो फागुनभरिमा लगभग सकिन्छ यो आयोजना हाम्रो।
हजुर, अब लगभग आज त अब यो अन्तिम ढलाई यो नर्थ पोलको होइन।
हजुर
अब यताउता अलिअलि फिनिसिङ गर्न बाँसहरू निकाल्न ओर्न टाइम लाग्छ है।
हजुर,
अनि यसो उसो अब उद्घाटन लगभग त्यस्तैतिर हुन्छ होला भाइ।
के छ दाजु यो आयोजनाको मुख्य लक्ष्य चाहिँ आगन्तुकहरूलाई आवत जावतको लागि सहज गर्नका लागि मात्रै हो कि के छ यसमा पर्यटन सम्बन्धी केही अलिकति जोडिएको छ कि हाम्रो यहाँ?
विशेष त यो हो, अब यो हाम्रो चौतारी सामुदायिक वनमा अब जुन सेल्फी रोड छ होइन, यो सेल्फी रोडलाई चाहिँ विशेष गरेर फोकस गरेर पर्यटन पर्यावरणको लागि पनि यसले विशेष भूमिका निर्वाह गर्छ होइन।
हजुर हजुर
पर्यटकहरू आउने जाने हेर्ने यताउता अब के अरे सेल्फी खिच्ने ओर्ने मनोरञ्जन गर्ने होइन, मान्छेलाई आवत जावत गर्ने, पिकनिक स्पोटहरू बनाइसके पछाडि उतापट्टि सेल्फीमा आएर यसो अब के अरे फोटोहरू सेल्फीहरू खिच्ने बन्ने क्रम छ त्यो पनि, बन्ने क्रम छ त्यो पनि।
हजुर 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 हो, बन्ने क्रममै छ नि हाम्रो सेल्फी रोडमा पनि धेरै कुराहरू। यहाँ आउने आगन्तुकहरूलाई भोलिको दिनमा हामीले धेरै सेवा सुविधा दिन सकिन्छ, त्यसको मतलब धेरै सेवा सुविधाहरू पनि दिन सकिन्छ।
सकिन्छ भाइ, सकिन्छ।
र यहाँ आउने आगन्तुकहरूलाई चाहिँ कस्तो के छ यहाँ अहिले तपाईँको केही टिकटहरू सिस्टम छ कि केही छ कि नर्मल्ली?
हजुर, अहिले छैन त्यस्तो। अब हामी उपभोक्ताको हैसियतबाट अब हामीले यो के अरे जुन झोलुङ्गे पुलमा हामी के अरे लागि परिरहेछौँ होइन।
हजुर
अब त्यसमा अब के अरे टिकट सिस्टम के गर्ने, अब त्यो यो समापन भइसके पछाडि अब वडा कार्यालय अथवा नगरपालिकामा यो हामी बुझाइन्छ होइन।
हजुर,
त्यस पछाडि अब वडाले चाल्ने कदम के के हुन्छ, अब टिकट गर्ने के गर्ने सम्पूर्ण अब उहाँहरूकै के अरे अधिकार हुन्छ।
ए हुन्छ हजुर,
यो समितिले चाहिँ अब यो निर्माण गर्ने काम मात्रै हो क्या, समापन गर्ने कामदेखि बाहेक होइन, के के गर्नुपर्छ सबै उसले नै गर्ने।
एकदम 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 हुन्छ हजुर, हस्, एकदम राम्रो बनाउनुहोस्। यो भिडियो चाहिँ अब सबैले हेरेर यो पुलको बारेमा अलिकति केही प्रतिक्रिया पनि दिनुहोला र हाम्रो आयोजनाको सचिवको कुराहरू पनि तपाईँहरूले सुनिहाल्नुभयो। यहाँ आउनुहोस्, विशेष गरी भिजिट गर्नुहोस्। ल धन्यवाद दाजु तपाईँलाई।